Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र मोटिभेसनल स्टोरी सुन्ने गर्नु। र आज पनि नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु है। आज चाहिँ एउटा किसान र चराहरूको हुन्छ के। अनि किसानले चाहिँ धेरै खेत हुन्छ, अनि त्यहाँनिर खेती लगाउनु भएको हुन्छ हैन। अनि त्यस पछाडि अनि त्यहाँनिर त्यो उहाँको खेतको बिचमा चाहिँ अनि त्यसपछि चराले कुर बनाएको हुन्छ के है। अनि त्यसपछि कुर बनाएको हुन्छ। अनि त्यसपछि दुईटा बच्चाहरू पनि निक्लिन्छ अन्डाबाट हैन। अनि त्यसपछि दुईटा बच्चाहरूलाई आहारा खुवाउँदै बस्नु भएको हुन्छ के। अनि त्यसपछि एक दिन चाहिँ अनि आमा चाहिँ आहारा खुवाउन जानुभएको हुन्छ। दुईटा चरा चाहिँ त्यहाँ खेलिरहेको हुन्छन् हैन, उड्न पनि राम्रोसँग सिकेको हुँदैनन्। अनि त्यस पछाडि उसले चाहिँ सुन्छन् कि बच्चाहरूले चाहिँ सुन्छ, किसानले मेरो अब छोरालाई पठाउनु पर्यो, फसल त्यो पाकी पनि सक्यो, अब त्यो ऊहरू धानहरू यताउता काट्नको लागि पठाउनु पर्यो खेतमा भनेर सोच्दाखेरि अनि त्यसपछि अनि डराएर बसिरहेको हुन्छन्, ओहो काट्ने भयो, हामीले उड्न पनि सिकेको छैन भनेर के। अनि त्यस पछाडि आमा आएपछि अनि सबै सुनाउँछन्, आज यस्तो यस्तो भयो, किसानले अब छोरालाई पठाउनु भनेको छ, अब हामी के गर्ने, हामीले उड्न पनि सिकेको छैन। अनि चिन्ता नगर, भोलि कोही पनि आउँदैन यहाँ यो धान काट्नको लागि हैन, यो खेतीहरू काट्नको लागि कोही पनि आउँदैन भनेर बताउनुहुन्छ। अनि नभन्दै आमाले जस्तो भनेको त्यस्तै हुन्छ कि भोलिपल्ट है, कोही पनि आउँदैन। त्यसरी नै कति समय बित्छ भन्दै कोही पनि त्यो हैन अनाजहरू अब भनौँ न खेतीबालीहरू काट्न कोही पनि आउनुहुन्न कि धानहरू काट्न कोही पनि आउनुहुन्न। त्यसरी नै कति समय बित्छ। अनि त्यसरी नै फेरि एक दिन आमा चाहिँ चरा आमा चाहिँ अनि त्यसपछि आरा खोज्न जानुभएको हुन्छ। अनि आरा खोज्न गएर आउँदा फेरि त्यसरी नै डराएर बसिरहनु भएको हुन्छ क्या दुईवटा चरा, दुईवटा बच्चाहरू। अनि त्यस पछाडि के हुन्छ भने, अनि के भयो फेरि आज तिमीहरू किन डराएको भन्दाखेरि त अनि उनीहरूले फेरि बताउँछन्, आज पनि फेरि किसान आएको थियो, किसानले अब भोलि चाहिँ कामदारहरूलाई पठाउँछु भनेर जानुभएको छ, सायद भोलि चाहिँ अब काट्ने मान्छे आउँछ होला भनेर बताउँदाखेरि अनि आमाले चिन्ता नगर, भोलि पनि कोही पनि आउँदैन काट्नको लागि भनेर अनि बताउनुहुन्छ। अनि त्यस पछाडि त्यसो भए त ठिक छ भनेर अनि उनीहरू बस्छन् होइन, आमाले भनेको हुन्छ होला भनेर चुलाएर बसिरहेको हुन्छ। नभन्दै भोलि पनि कोही पनि आउँदैनन्। अनि त्यसरी नै केही समय बितिरहेको हुन्छ, बितिरहेको हुन्छ। अनि त्यसपछि एक दिन फेरि त्यसरी नै आरा खोज्न गएको बेलामा अनि किसान आउनु भएको हुँदो रहेछ। अनि नभन्दै आउँदाखेरि अनि डराएर बसिरहेको भयो, आज फेरि तिमीहरूलाई के भयो, चराहरू डराएर बसिरहेको हुन्छ नि, तिमीहरूलाई आज के भयो भन्दाखेरि त अनि आज पनि किसान आउनु भएको थियो, भोलि काट्नको लागि भन्नुभएको छ, तर भोलि पनि कोही पनि काट्न आउँदैन, ठिक छ भनेर बताउँदाखेरि पुरै कुरा बताउ त पहिला मलाई भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि किसान आउनुभएको थियो, किसानले बताउनु भयो, मैले छोराको आश गरेँ, कामदारको आश गरेँ, कसैले पनि गरेनन्, अब अरूमा निर्भर हुन भएन, म आफै आएर भोलि यो खेती काट्छु भन्नुभएको छ, तर भोलि आउनुहुन्न होला, पहिला पनि कतिचोटि कतिचोटि भनिसकेँ आउँदैनन् भनेर बताउँदा फेरि ओहो अब चाहिँ हामीले यो ठाउँ छोड्नुपर्छ, किसान भोलि त आउँछ, किनभने पहिला पो अरूको भर परेको थियो र यो काम भएको थिएन, अब त आफैले गर्छु भनेको छ, पक्कै यो काम हुन्छ भोलि त भनेर। अनि त्यतिखेरसम्म चाहिँ धेरै समय बितिसकेको हुन्छ होइन। अब पहिला छोराको आश गर्दाखेरि, कामदारको आश गर्दाखेरि धेरै समय बितिसकेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो बच्चा चराहरूले के जो जो उड्न सकेको हुँदैन, उनीहरूले नै उड्न सिकिसकेको हुन्छ कि नभन्दै उडेर ठाउँ चेन्ज गर्छन् उनीहरूले, आज चेन्ज गर्नुपर्छ ल ठाउँ भनेर चाहिँ। अनि त्यसपछि त्यो दिन चेन्ज गर्छन्, नभन्दै भोलिपल्ट किसान आएर खेती काट्नुहुन्छ के है। साँच्चै यो स्टोरीले के सिक्न सकिन्छ भन्ने कुरा, अल्छी गर्नु हुँदैन र अरूको भर पर्नु हुँदैन भन्ने कुरा के। जबसम्म अरूको भर परिन्छ तब काम ढिलो हुन्छ। फेरि यसको मतलब यो पनि होइन कि अरूको हेल्पै लिनु हुँदैन, अरूको आशै गर्नु हुँदैन। सकेसम्म त अरूको आश नगरेको राम्रो, तर पनि कतिपय कुराहरूमा अरूबाट नै सपोर्ट लिनुपर्छ। तर तपाईँले गर्ने कुराहरूबाट तपाईँले गर्ने उहरू चाहिँ कहिले पनि अरूलाई उ गर्नु भएन कि अरूमा आश भरोसा राख्नु भएन। जसले आफ्नो काम आफै गर्न, आफै पुरा गर्ने थाल्छ त्यो मान्छे एकदमै के हरेक कामहरू टाइममा सफल भएको हुन्छ, टाइममा पुरा भएको हुन्छ र हरेकले मान्नु पनि हुन्छ, यो मान्छेले भनेको त गरिहाल्छ, यो मान्छेले बोलेपछि ऊ हुन्छ, यो मान्छेले त ऊ गरेपछि गरिहाल्छ भन्ने हुन्छ कि। जहिले अब जब अरूमा भर पर्न थालिन्छ, भनेको टाइममा त काम हुँदैन, ऊ हुँदैन, त्यो अहिलेको किसानले भन्नुभएको जस्तै है। त्यही भएर आफ्नो काम आफै गर्नुहोस्, अरूको पनि हेल्प लिनुहोस्, तर कतिसम्म चाहिन्छ र आफ्नो सकेसम्म तपाईँले गरेर हुने कुराहरू चाहिँ आफै गरिहाल्नुहोस् कि है। Thank you everyone, have a nice day, bye bye.